नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा।
पुरानो नेताको लागि हामी मतियार हौँ, मत बढाउने मतियार मात्र।
मत मतियार, मत बढाउने मतियार।
आजको नेताको लागि हामी हतियार हौँ, लाइक र भ्युज बढाउने हतियार मात्र। There is nothing more, nothing less दाइ।
हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. नमस्ते सुमनजी।
नमस्ते नमस्ते।
ल, कति वर्षपछि भेट भयो हाम्रो?
4 वर्षपछि भेट भयो।
4 वर्षपछि भेट भयो।
Welcome to our home town.
यो नयाँ पुस्ता के चाहन्छ सो चलाइसकेपछि पोखरा वरिपरि रहेका ठाउँहरूको हामी सम्झना गरेका थियौँ अनि तपाईँलाई भेट्छौँ हामी र तपाईँलाई चाहिँ हामी पोखरा नै बोलाउँदैनौँ, काठमाडौँ नै बोलाउँदैनौँ, हामी तपाईँकै थलो गल्याङ पुग्छौँ भन्ने हाम्रो प्लान थियो र आज आइपुग्यौँ। हामी 4-5 वर्षपछि भेट्यौँ है।
4-5 वर्षपछि चाहिँ भेट्यौँ।
हाम्रो भेट त राजनीतिले गराएको थियो।
हो, राजनीतिले जुराएको थियो त्यति बेलाको वैकल्पिक राजनीतिको रापतापमा हामी भेटिएका थियौँ।
ती दिनलाई कसरी सम्झनुहुन्छ?
अब एज अ स्विट मेमोरिज होइन, त्यो विवेकशील साझा एउटा प्लेटफर्म नभइदिएको भए आज वैकल्पिक राजनीतिको बिरुवा पनि हुर्केर यहाँसम्म आइपुग्दैन थियो र तपाईँ हाम्रो सम्बन्ध पनि यसरी हुर्कदैन थियो होइन। हामीले धेरै मोडहरूमा राम्रो राम्रो सम्बन्धहरू बनायौँ। तपाईँ हामी आज यसरी भेट हुन पनि यो वैकल्पिक राजनीतिले बनाएको बिउमा अडिन पाएका छौँ।
वैकल्पिक पोलिटिकल क्याम्पेनमा त्यो बेला तपाईँ क्रियाशील हुँदाखेरि तपाईँको उमेर कति थियो?
म भर्खरै ब्याचलर जोइन हुने बेलामा भएको थिएँ, सायद 19-20 वर्ष हुँदाखेरि म विवेकशील साझामा आबद्ध भएको थिएँ र विभागीय जिम्मेवारी म स्याङ्जा जिल्लाको युवा सङ्गठनको जिल्ला संयोजक पनि भएँ। सायद त्यति बेला म 21 वर्षको मात्र थिएँ र पछि गएर प्रदेश संयोजक हुँदाखेरि सायद 22 यस्तै थिएँ होला। र बिचमा भर्खरै केन्द्रीय सदस्य पनि मनोनित भएको थिएँ। जे होस्, विवेकशील साझा चाहिँ यो भर्खरै त्यो जवानीले चाहिँ बाटो भेटाउन लाग्दाखेरि चाहिँ विवेकशील साझा भेटाएको थिएँ मैले।
त्यो बेलाका थुप्रै केन्द्रीय सदस्यहरू, त्यो बेलाका थुप्रै नेताहरू अहिले चुनावी मैदानमा पनि हुनुहुन्छ, राजनीतिमा क्रियाशील हुनुहुन्छ। तपाईँ चाहिँ राजनीतिमा क्रियाशील हुनुहुन्न, कारण के?
म अलिकति यो भौगोलिक संरचना पनि भनौँ, यो केन्द्रभन्दा बाहिर भइसकेपछि चाहिँ नेपालको राजनीति होस् या नेपालको साहित्य होस् या जेसुकै होस्, सबै कुरा केन्द्रमा चाहिँ केन्द्रतर्फ चाहिँ सोझिने एउटा ट्रेन्ड छ नेपालमा होइन। चाहे त्यो मिडियाको होस्, चाहे त्यो पोलिटिक्सको होस्, चाहे त्यो लिट्रेचरको होस्, एउटा रिजन त्यो पनि हो। भूगोलभन्दा बाहिर, केन्द्रभन्दा बाहिर एउटा पाहाडको कुना कन्दराहरूमा बोलिने आवाजहरू कम सुनिन्छन् होइन। अहिले त बिस्तारै त्यो माहौल पनि बन्दैछ, जताततै वैकल्पिक राजनीतिको आवाज फैलिन थालेको छ। तर त्योभन्दा पनि बेसी चाहिँ अलिकति अध्ययन र त्यो सेल्फ इम्प्रुभमेन्ट होइन, आफैमा अलिकति इन्भेस्टमेन्ट गरौँ, सेल्फ इन्भेस्टमेन्ट गरौँ भनेर चाहिँ थोरै चाहिँ म बाहिर बस्न चाहिँ अहिले मन लाग्यो।
भनेपछि पहिलेदेखि अध्ययनशील, लेख्नु पनि हुन्छ, पढ्नुहुन्छ र व्यवसायमा केन्द्रित हुनुहुन्छ।
लेख्न साह्रै मन लाग्थ्यो, अझै पनि लेख्दैछु। व्यवसायमा केन्द्रित छु र यो व्यवसायमा केन्द्रित हुँदै त कामहरूमा यो जिन्दगीको भागदौडमा लाग्दा लाग्दा बोलेरोको कुन सिटबाट चाहिँ प्यासेन्जर सरी एउटा युवा नेता ओर्लियो अब आफैलाई थाहा भएन।
हो। अब हामी तपाईँको व्यवसाय गरिरहेको केन्द्र, तपाईँको वासस्थान गल्याङ बजारको एउटा छेउमा छौँ, यो चौतारीमा छौँ।
हो, गल्याङमा छु।
गल्याङ मैले बुझेअनुसार यो वालिङभन्दा नि पुरानो बजार हो।
हो, गल्याङ भन्ज्याङ भनेर चिनिन्थ्यो, एकदमै पुरानो बजार यहाँ।
पहिला चाहिँ गल्याङ भन्ज्याङ भनिन्थ्यो।
हो, तपाईँको पाल्पादेखि लिएर पर्वत, बागलुङ, गुल्मीसम्म चाहिँ यहाँबाट चाहिँ सामान लिएर जाने होइन, त्यो पुरानो बजार हो गल्याङको। र खच्चडदेखि लिएर होइन, खच्चडदेखि लिएर तपाईँको बोलेरो हुँदै अब अहिले त इभी गाडीहरूसम्मको त्यो यात्राको बजार चाहिँ धानेको बजार चाहिँ गल्याङ बजार हो।
हो। अब तपाईँसँग भेट भइसकेपछि, कुराकानी भइसकेपछि तपाईँले एउटा योजना बुन्नु भएको छ होइन? हामीले प्राय सोमा चाहिँ ठाउँहरू जोड्छौँ, रुटहरू जोड्छौँ।
हो
हामी दुई ठाउँमा जाँदैछौँ।
हो
आलमदेवीको मन्दिर, सम्भवतः जिन्दगीमा मैले पहिलो पटक मनोकामना मन्दिरपछि महत्त्वपूर्ण ऐतिहासिक मन्दिर भनेर आलमदेवीलाई पढिराखेको थिएँ।
हो, हाम्रो आस्थाको धरोहर
आज म पहिलो पटक जाँदैछु, तपाईँ लाँदै हुनुहुन्छ होइन?
हो।
आलमदेवी मन्दिरको बारेमा अब हामी यात्रा सुरु गर्छौँ। आलमदेवी मन्दिरको बारेमा केही बताउनुहोस् न।
आलमदेवी मन्दिर चाहिँ कस्तो भन्दाखेरि हाम्रो हृदयको सबैभन्दा नजिक रहेको आस्थाको केन्द्र र यो प्राचीन समयदेखि चाहिँ यसको महत्त्व एकदमै धेरै छ। र मैले एउटा कोट पनि लेखेको थिएँ, जुन अब त्यो लेख्दै गरेको बुकमा पनि ठ्याक्क मलाई अहिले याद आयो। त्यो जीवनमा जसले दुःखमा सघाउँछ उसैलाई त हो नि सुखमा सघाउने। त्यसैले हामी प्रत्येक सुखमा आलमदेवीलाई सबैभन्दा पहिले सम्झन्छौँ। यहाँ ध्वजाको एक गाँठोमा जीवनका सारा आशा, विश्वास र भरोसाहरू बाँधिएका छन् भनेर मैले लेखेको छु।
आलमदेवी चाहिँ हाम्रो त्यस्तो खाले साइनो छ, एउटा मुटुको हृदयको साइनो छ सबैसँग, र यो हाम्रो आस्थाको धरोहर पनि हो र हाम्रो शाहवंशीय राजाहरूको कुलदेवी पनि हो।
तपाईँ गइरहनुहुन्छ त्यहाँ?
म गइरहेको छु, महिना दुई महिनामा एकचोटि पुगिरहेको छु।
तपाईँको विषय व्यवस्थापनको तपाईँ विद्यार्थी अनि व्यवसाय गर्नुहुन्छ।
हो।
र तपाईँ राजनीतिक हिसाबले तपाईँ अल्टरनेटिभ पोलिटिक्स को एउटा प्र्याक्टिसनर हो।
म वकालत गरियो यो पहाडको साँगुरा राजमार्गहरूमा कुनै दिन हामी पनि सडकमा थियौँ काङ्ग्रेस र एमालेको विरुद्ध।
हजुर।
भलै त्यति बेला हाम्रो आवाजहरू मूलधारमा आएनन्, प्रकाशमा थिएनन्, तर एउटा सुसुप्त प्रयासहरू थियो। हामीले धेरै प्रयासहरू गरेको हो र त्यो प्रयासहरूले सार्थकता पनि पाउँदैछन्। र राजनीति चाहिँ वैकल्पिक राजनीति चाहिँ अब त्यो हामी चाहिँ वैकल्पिक राजनीति वैकल्पिक राजनीति भनेर भन्न सक्ने अवस्था हुँदैन। अब मूलधारको राजनीति भइसक्यो वैकल्पिक राजनीति। त्यो मोमेन्टमा कुनै दिन जोडिँदाखेरि चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ खुसी लाग्छ, गर्व लाग्छ आफूलाई।
मन्दिरले छुन्छ तपाईँलाई?
मन्दिरले छुन्छ सर।
सांस्कृतिक केन्द्रहरूको उत्तिकै प्यार छ।
छ छ।
जस्तो कि तपाईँले मेरो पहिलो सुरुवातका ती दिनहरूमा सुरुवातमै भेट्दाखेरि पनि तपाईँलाई हाम्रो सांस्कृतिक र धार्मिक पक्षहरूले छोएको मैले पाएको थिएँ क्या। यो उमेरको युवालाई आलमदेवीको बारेमा वा अन्य मन्दिरहरूको बारेमा कम ज्ञान हुन्छ। तपाईँ पोलिटिकल त्यो अल्टरनेटिभ पोलिटिक्सको प्र्याक्टिस गरिरहँदा पनि थुप्रै युवाहरू भेट्नुभयो होला।
भेटियो।
यो कारण के, लाइक पारिवारिक पृष्ठभूमि वा तपाईँलाई स्कुलमा गुरुहरूले देखाएको देशना केही छ यसमा?
यस्तो हो, यसमा पारिवारिक सँगै सामाजिक पृष्ठभूमि पनि जोडिएर आउँछ। हामी चाहिँ अब यहाँ गरौँकालिका अकला देवीलाई पनि बिर्सिन हुँदैन होइन। हाम्रो सबै चाहिँ कस्तो भने यो सबैका विश्वासहरू चाहिँ जोडिएर राखेको छ होइन। हाम्रो विश्वासहरूको मिलन बिन्दु हो कि, हाम्रो आस्थाहरूको मिलन बिन्दु होइन। हाम्रो त्यो यदि केही छ हामीलाई एकताबद्ध रूपमा भएर बाँध्ने भन्ने चाहिँ यिनै शक्तिपीठहरू हुन् होइन। त्यस कारणले चाहिँ एउटा सामाजिक पृष्ठभूमि हामी सानैदेखि हुर्कँदै गर्दाखेरि पनि हाम्रो त्यो हामी मठ मन्दिरमै गएर सुख दुःख साटेरै हुर्किएको हो र पहाडको चाहिँ सबैको कहानी चाहिँ साझा हुन्छन् कि हाम्रा कहानीहरू सबैका साझा छन्, सुखहरू साझा छन्, दुःखहरू साझा छन् होइन, हाँसो आँसुका नुनिलाहरू सबै साझा छन् पहाडमा। र त्यसलाई चाहिँ यिनै शक्तिपीठहरू जोडेर राख्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ मलाई चाहिँ त्यो प्रति चाहिँ विशेष प्रति अभिरुचि आस्था पनि छ। र त्यो सम्बन्धी अब त्यो मूलधारमा जुन आउनुपर्ने थियो त्यहाँभित्रका अब त्यो मिथहरू अझै पनि आइसकेका छैनन् होइन। त्यसमा लेख्न बाँकी प्रशस्त कुराहरू छन्, भन्न बाँकी प्रशस्त मुद्दाहरू छन्। र यसैलाई चाहिँ अब त्यो अल्टरनेटिभ पोलिटिक्सभन्दा अलिकति बाहिर रहेर यसमा काम गरौँ भनेर पनि म अब मेरो नेक्स्ट यात्रा केही वर्षसम्मको चाहिँ यिनै शक्तिपीठहरूका कहानीहरू र हाम्रो पहाडका कहानीहरू र समाजका कहानीहरू र अन्तर्गुन्तनहरू जो थाहा नपाइकन गएर ती आस्थाका केन्द्रहरूसँग जोडिन्छन् क्या।
कथाहरू लेख्दै हुनुहुन्छ?
एउटा बुक रेडी छ।
भनेपछि एउटा कथा सङ्ग्रहको तयारीमा हुनुहुन्छ। हुन्छ, शुभकामना छ। र आज हामी यहाँ तपाईँसँग कुराकानी गर्न आयौँ र तपाईँले ठाउँ रोज्नुभयो आलमदेवीको मन्दिर होइन।
यस,
हामी जाँदैछौँ, सम्भवतः नेपाललाई जसले निर्माण गर्यो उनको कुल देवीलाई आज भेट्दैछौँ।
कुलदेवी हो।
हुन्छ, लागौँ र त्यहाँ गएर बाँकी कुराहरू गरौँला है।
हस् हस् हुन्छ हस्।
हस्, ल ल सुमनजी, गजबको ठाउँमा आइयो होइन। यो एउटा ऐतिहासिक ठाउँ, शाहवंशी राजाहरूको कुल देवीको थलो।
हो हो, कुलदेवी हो
अब पृथ्वीनारायण शाहले समेत मानेको उनीहरूको कुल देवीको यो थलोमा आएका छौँ।
हो।
र देश त्यहाँबाट पञ्चायतकाल हुँदै, त्योभन्दा अगाडिको लोकतन्त्र, त्यसपछि पञ्चायतकाल, त्यसपछिको प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्यो। सगोलमा अहिलेको राजनीतिक परिवेशको बारेमा केही कुराकानी गरौँ न, कसरी हेर्नु भएको छ?
अब वर्तमानको आधारमा टेकेर हेर्दा चाहिँ देश चुनावी माहौलमा छ होइन। जेनजी आन्दोलनपछि चाहिँ देशले चाहिँ एउटा फ्रेस म्यान्डेट मागेर इलेक्सनमा गइरहेको छ र एउटा ठुलो विध्वंसपछि हामी चाहिँ अब एउटा शान्तिको कामना गर्दै चाहिँ इलेक्सनपछि चाहिँ ठिक हुन्छ भन्ने आशमा चाहिँ त्यसपछि हिँडिरहेको अवस्था छ। तर यसमा चाहिँ प्रश्नहरू प्रशस्तै छन्, यसमा कमी कमजोरीहरू पनि प्रशस्तै छन् र इलेक्सनको केसमा चाहिँ देश चाहिँ चुनावी माहौलमा चाहिँ देश होमिसकेको छ। नेताहरूलाई भोट माग्न भ्याइ नभ्याइ छ, जनतालाई कसलाई भोट हाल्ने भन्ने सोचमा डुब्दा भ्याइ नभ्याइ छ। र यो करेन्ट सिनारीमा चाहिँ एउटा मात्र के छ भन्दाखेरि चाहिँ एउटा मात्र पोजिटिभ इन्साइट भनौँ न इलेक्सनको चाहिँ देशको राजनीति चाहिँ देशको चुनावी माहौल चाहिँ नजानिदो पाराले चाहिँ मधेसतिर सोझिएको छ। मधेस अहिले केन्द्रमा छ देशको राजनीतिको केन्द्रमा
ओके, भनेपछि यो चुनावमा केन्द्रमा चाहिँ मधेस छ।
मधेस छ। एन्ड यो चाहिँ नेपाली राजनीतिको चुनावी इतिहासको नेपाली राजनीतिको सबैभन्दा सबल पक्ष चाहिँ अहिलेको लागि चाहिँ मलाई यो मात्र लाग्छ कि देशको चाहिँ चुनावी केन्द्रमा चाहिँ मधेस छ।
मधेसले आफ्नो मुक्तिको लागि, आफ्नो पहिचानको लागि र मधेसले आफ्नो अधिकारको लागि त लामो लडाइँ लड्यो।
लामो लडाइँ लड्यो, अझै पनि लडाइँकै क्रममा छ मधेस। र राजनीतिक प्रणालीगत हिसाबमा सुधारहरू भइरहेका छन् होइन, ग्रेजुअल प्रोसेस हो भइरहेछ। अझै सुधार हुने ठाउँहरू यथेष्ट छन्। साक्षरता दरको हिसाबले मधेस सबैभन्दा पुछारमा छ जस्तो लाग्छ, if I am not wrong होइन। अनि त्यहाँका समस्याहरू यावत छन्। अनि अब सांस्कृतिक भौगोलिक समस्याहरू त सधैँ भइ नै राख्छन् होइन, त्योभन्दा माथि राजनीतिक समस्या, प्रणालीका समस्या, संरचनात्मक समस्या र व्यक्ति व्यक्ति बिचको जुन अन्तर्सम्बन्धको समस्या पनि मधेसलाई चाहिँ अलिकति हेरिने भाव चाहिँ, हेरिने धारणा चाहिँ जनता स्तरमा पनि परिवर्तन हुनुपर्नेछ र यो प्रोसेसमा बिस्तारै जाला।
कसरी आयो यो मधेस केन्द्रित माहौल? यो संयोग होला कि वा मधेसको माग मुद्दा र त्यहाँको मुभमेन्टले ल्याएको चेतनाको क्रमिकता होला कि के होला?
मधेस चाहिँ नेपाली राजनीतिको केन्द्रमा चाहिँ तपाईँको 62-63 सालपछि यसको मुद्दाहरू क्रमशः बल्ल केन्द्रले सुन्न थालेको हो। तिनवटा मधेस आन्दोलन भयो होइन, ठुल्ठुलो मधेस आन्दोलन, ठुलो रक्तपात पनि भयो र त्यसैको आन्दोलनको आडमा चाहिँ संरचनात्मक जुन देश अहिले सङ्घीय संरचनामा छ होइन, समानुपातिक प्रणालीदेखि लिएर यो निर्वाचन प्रणालीका भित्रका त्यो जनसङ्ख्याको हिसाबमा सिट बाँडफाँडदेखि लिएर धेरै कुराहरू चाहिँ मधेस अगाडि आइसकेको छ। तर अझै पनि समस्या चाहिँ मधेसको समस्या चाहिँ अझै पनि चाहिँ त्यो हेयको भावले जुन हेरिन्छ जुन दृष्टिकोण, त्यो समस्या चाहिँ मधेसको अझैसम्म समाधान भएको छैन। र अहिलेको इलेक्सनको लागि चाहिँ अब जनसङ्ख्याको हिसाबमा चाहिँ सबैभन्दा धेरै भोट भएर राजनीतिक दलहरू भोट ब्याङ्कको लागि मधेसको सहानुभूतिको राजनीति गर्दैछन् या साँच्ची मधेसलाई चाहिँ मुटुमा राखेर राजनीति गर्दैछन् भन्ने कुरा चाहिँ इलेक्सन पछिका 1-2 वर्षले बताउला। तर मधेसमा गर्न बाँकी यथेष्ट कुराहरू बाँकी छन्। र
बालेनको, जसलाई मधेसको छोराको रूपमा अहिले चित्रण गरिएको छ र जनकपुरमा बालेनको उपस्थितिमा जुन जनसहभागिता भयो त्यो चाहिँ फरक तरिकाले हेरिएको छ, त्यसले पनि मधेस केन्द्रित बनायो अहिलेको माहौललाई।
त्यो मात्र पनि होइन, अब अर्को 2007 सालभन्दा अगाडिदेखि प्रजातन्त्रको लागि सङ्घर्षरत राजनीतिक दल, नेपालको सबैभन्दा पुरानो दल भनेर चिनिने नेपाली काङ्ग्रेस, उसको पनि भावी प्रधानमन्त्रीको उम्मेदवार हाम्रो उस पार्टी सभापति पनि त अहिले मधेसमै गएर चुनाव लड्नु भएको छ, चुनावी मैदान चाहिँ मधेस रोज्नु भएको छ होइन।
अरू हो, उहाँले पनि आफ्नो चुनावी मैदान चाहिँ मधेस रोज्नुभयो।
र हेभीवेट उम्मेदवारहरू चाहिँ मधेसबाट छानिएर आउने जुन परिपाटी नेपाली राजनीतिमा बस्न खोजेको छ, यो चाहिँ सकारात्मक कुरा छ। तर धेरैजसो समस्या चाहिँ राजनीतिक मात्र नभएर मैले भनिसकेँ जनता स्तरमा पनि छ, चेतना स्तरमा पनि छ। मधेसलाई चाहिँ अलिकति हामीले हेर्ने धारणाहरू अलिकति फरक हुनुपर्ने छ होइन। हामीले यो कुरालाई चाहिँ ब्यालेन्समा लिएर जानलाई अब नेपालको राजनीतिक दलको राजनीति र सामान्य जनमानसको चेतनासँग चाहिँ राजनीतिक दलले चाहिँ कसरी चाहिँ अब मिलाएर अगाडि डोर्याउँछन्, यो कुरा चाहिँ अब हेर्न लायकको विषय हुनेवाला छ आउने वर्षहरूमा।
अनि यो मधेसमा पनि थुप्रै युवा उम्मेदवारहरू उठिरहनु भएको छ, युवाहरूको पनि सहभागिता छ क्या त्यसमा होइन?
छ
र काठमाडौँका हेभी वेटहरू वा केन्द्रका हेभी वेट भनिएकाहरूको पनि रोजाइमा मधेस पर्यो र मधेस केन्द्रित अहिलेको माहौल छ।
छ
यो निर्वाचन चाहिँ सबैभन्दा बढी मधेसमा लागेको छ, मधेसलाई केन्द्रमा राखेर चुनावको आयोजना भएको छ भनेर त यहाँले एक किसिमको विश्लेषण गरिसक्नुभयो।
र यो चाहिँ नेपाली राजनीतिक, यो चुनावी राजनीतिको सबैभन्दा सबल पक्ष, एउटा मात्र सबल पक्ष भन्दा पनि हुन्छ अहिले, सुन्दर पक्ष हो।
सुन्दर पक्ष हो यो, जरुरी थियो, तपाईँ खुसी हुनुहुन्छ।
यो जरुरी थियो। I am very happy for it sir.
भनेपछि अब सबैलाई चुनाव लाग्दाखेरि 21 वर्षको 20 वर्षको उमेरमा वैकल्पिक राजनीतिमा लागेको सुमन भट्टराईलाई चाहिँ चुनाव नलागेको वा अझै भने जस्तो दल, भने जस्तो समूह, भने जस्तो नेतृत्व नपाएको, नमिलेको वा हुन त आफ्नो व्यक्तिगत रोजाइका कुराहरू हुन्छन्, खोजका कुराहरू हुन्छन्, व्यक्तिगत चयनका कुराहरू हुन्छन्, खास के हो, केही सेयर गर्न मिल्छ?
यसमा चाहिँ महेश दाई, अब हामीले कुराकानी गर्दाखेरि हामीले वैकल्पिक राजनीति सुरु गर्दाखेरि हामी विकृत राजनीतिको ठाउँमा सुसंस्कृत राजनीति भनेर हामी हिजो हामीले त्यही एजेन्डाले डोर्याएर चाहिँ हामीले यी सडकसम्म पुगेको होइन।
र वैकल्पिक राजनीतिको मर्म चाहिँ विकृत राजनीतिको ठाउँमा सुसंस्कृत राजनीति भनेरै हामी हिजो वैकल्पिक राजनीतिको बाटोमा हामी त्यसरी लागेका थियौँ। अहिले वैकल्पिक राजनीति, वैकल्पिक राजनीति भनेर वैकल्पिक राजनीतिक शक्तिहरू त एउटा उचाइमा आइसके होइन, एउटा मूलधारमा आइसके, अब सायद सरकार बनाउन सक्ने क्षमतामा पनि आइसके भन्दाखेरि फरक पर्दैन होइन, राजनीतिको हुइम बदलिसक्यो। तर पोलिटिक्समा म आफू किन छैन भन्दाखेरि चाहिँ तर हामीले जुन खोजेको चरित्रको लागि जुन हामी वैकल्पिक राजनीतिको चरित्र खोजेर हामी लागेका थियौँ, त्यो चरित्रबाट चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरू अलिकति त्यो चरित्रभन्दा बाहिर गए कि जस्तो प्रशस्त शङ्का गर्ने आधारहरू उनीहरूले बनाइरहेका छन्। र कसैले चाहिँ प्रश्न पनि गर्ने मान्छे पनि एउटा नागरिक समाज चाहिँ बाहिर उभिएर वैकल्पिक राजनीतिक दललाई पनि प्रश्न गर्ने हैसियतमा कोही हुनुपर्छ। र त्यस कारणले चाहिँ म चाहिँ यो वैकल्पिक राजनीतिभन्दा अलिकति प्रश्न गर्ने ठाउँमा उभिन मन लागेर चाहिँ म अहिले कुनै पनि पोलिटिकल पार्टीमा छैन।
अहिले भनिएका नयाँ दलहरू सुसंस्कृत राजनीतिक अभ्यासमा छैनन् भन्न खोज्नुभयो?
यो विकृत राजनीतिको अभ्यासमा बिस्तारै बिस्तारै छोइरहेको छ र यो सुरुवात हुन्छ चाहिँ प्रश्न, जहाँ प्रश्न हराउँछ, जुन प्रश्न गर्ने संस्कार बिस्तारै बिस्तारै हराउँदैछ, त्यो चाहिँ अलिकति समस्या लाग्दो विषय छ। र यसको चाहिँ मैले परिवेशमा चाहिँ किन जोड्न खोजेको भन्दाखेरि यसको पनि रिजन छ। मैले त्यो किन चाहिँ सुसंस्कृत राजनीतिको ठाउँमा चाहिँ विकृत राजनीतिले फेरि डेरा जमाउँदैछ, किन हामीले चाहिँ अनुहारको विकल्प त हिजो पनि खोजेको होइन नि त महेश दाइ, होइन, हामी त अनुहारको विकल्प खोजेको होइन, हामी त परिपाटीको विकल्प खोजेको हो। तर अहिले चाहिँ अनुहारको विकल्प हुने सम्भावनामा चाहिँ वैकल्पिक राजनीतिको बाटो छ। यो अनुहारको विकल्प चाहिँ मैले किन भनेको भन्दाखेरि अलिकति लास्टको पोलिटिकल प्र्याक्टिसेसहरू तपाईँले हेर्नु हो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि जस्तै 46-47 सालमा हाम्रो बहुदल फेरि सक्रिय हुँदाखेरि, पुनर्स्थापना हुँदाखेरि, पञ्चायत ढल्दाखेरि बहुदलले शासन व्यवस्था माथि जगमा आफ्नो ठाउँमा आइपुग्दाखेरि त्यहाँ चाहिँ त्यो सूर्यबहादुर थापाको आत्मसंस्मरण मैले तपाईँलाई ठ्याक्क सम्झाउँछु। बनेपामा चाहिँ आमसभा गर्न जाँदाखेरि चाहिँ म माथि ढुङ्गा मुढा भयो अनि मेरो भाइलाई चाहिँ अर्को दिन चाहिँ त्यो यो के अरे हिलोबारीबाट चाहिँ कुटेको अवस्थाबाट उसको उद्धार गरियो र उसलाई चाहिँ सूर्यबहादुर थापालाई चाहिँ कृतिनिधि विष्टको गाडीमा चाहिँ स्कटिङ गर्दै काठमाडौँ आउनु पऱ्यो भनेर आफ्नो आत्मसंस्मरणमा लेख्नु भएको छ होइन। 47 सालमा तपाईँको बहुदलवादी र आन्दोलनकारीको वार्ता बस्दाखेरि लोकेन्द्र बहादुर चन्द हाम्रो चाहिँ प्रज्ञा भवनमा थुनिनु परेको भनेर चाहिँ उमेश मैनालीले चाहिँ आफ्नो सुनेको शासन भोगेको प्रशासनमा लेख्नु भएको छ होइन। संस्थापनसम्मको रोष यो नयाँ होइन, केही कुरा नयाँ हुँदाखेरि चाहिँ संस्थापन त्यो जुन संस्थापनमा थियो होइन, एन्टी इस्टाब्लिसमेन्ट अप्रोच चाहिँ समाजमा जहिले पनि हाबी हुन्छ होइन, यसलाई नेगेटिभली लिनुहुन्न। तर अहिलेको चाहिँ इम्प्याक्ट चाहिँ त्यो जुन घनत्वमा छ, जुन बढिरहेछ, यो चाहिँ एकदमै पीडादायी कुरा छ। र मैले के देखिरहेको छु भन्दाखेरि सोसियल मिडियामा 3 वर्ष, 5 वर्ष, 7 वर्षको भर्खरको बच्चा बच्चीहरू कुनै अमुक राजनीतिक दल विरुद्ध होइन, मैले राजनीतिक दलको नाम लिन चाहिनँ, कुनै राजनीतिक दल विरुद्ध चाहिँ रिल्समादेखि लिएर चाहिँ त्यो सबै कुरामा चाहिँ ट्रोलदेखि लिएर होइन, त्यसलाई हियाउने कामदेखि लिएर हामी त्यसलाई चाहिँ इन्जोय गरिरहेको छौँ कि society is enjoying it and it is a very serious problem होइन। र माथिको नेतृत्व तहमा बस्नेले चाहिँ आफ्नो कार्यकर्ता तहलाई चाहिँ हामी यो बाटोमा जानु हुँदैन, सिद्धान्तको राजनीति बुझाउन नबुझाउन उहाँहरूको आफ्नो क्षमताको कुरा हो, तर अलिकति कस्तो चाहिँ परिपाटी चाहिँ बुझाउन सकिन्छ कि सजिलै होइन। अनुशासन राजनीति गर्ने राजनीतिको शैली होइन, ढङ्गहरू, यो चाहिँ हामीले चाहिँ यो समाजले चाहिँ हामीले चाहिँ इन्जोय जुन कुरा हामीले इन्जोय गर्नु हुँदैन थियो, हाम्रो समाजले चाहिँ आज त्यो कुरा इन्जोय गरिरहेको छ।
तपाईँले भन्नुभयो जस्तै सूर्यबहादुर थापा र लोकेन्द्रबहादुर चन्द 46 सालको परिवर्तनपछि अलोकप्रिय थिए, उनीहरूलाई ट्रोल बनाइएको थियो, उनीहरूलाई प्रहार भएको थियो, हो, उनीहरूका दिन गए भनिएको थियो, तर त्यसको एक दशकभन्दा ज्यादा समय त उनीहरूले राज गरे।
पछि अलोकप्रिय थिए, तर पछि चाहिँ भनिएको थियो। राजनीतिमा आए, गणतन्त्र आउँदा सूर्यबहादुर थापाको भूमिका अब अहम नै थियो भनौँ, यो सदनको सहमतिमा नै मेरो सहमति छ भनेर गणतन्त्रमा लाछा पनि लगाइदिनु भयो होइन।
भनेपछि अहिले जेनजी मुभमेन्टपछि, जेनजीको आन्दोलनपछि जे चिज सोचिएको थियो, जे चिज हुन्छ भनिएको छ, पुरानाका दिन गए खुइलिए भनिएको छ, त्यो नहुन पनि सक्छ।
हुन्छ, खुइले भनिएको छ, नहुन पनि सक्छ। र चेक एन्ड ब्यालेन्सको लागि चाहिँ सबै राजनीतिक दल, सबै राजनीतिक आवाजहरू भइराख्न पनि जरुरी छ, सुसंस्कृत रूपमा हुनु पर्यो। यही नै हो नि वैकल्पिक राजनीतिको एजेन्डा। अनुहार फेरेर हामी मात्र विकल्प हौँ, हामी मात्र गर्न सक्छौँ होइन, हामी मात्र सर्वेसर्वा हौँ भन्ने राजनीतिक चरित्र, राजनीतिक चेतनाले चाहिँ तपाईँलाई फेरि अर्को केपी ओली बनाउने बाटोमा लैजान्छ। 2062-63 को केपी ओली र 2082 सालको केपी ओली, 2062-63 को प्रचण्ड र 2082 को प्रचण्ड, 62-63 को शेरबहादुर देउवा र अहिलेको शेरबहादुर देउवामा फरक भनेको मात्र एउटा प्रश्नको अन्तर हो।
हामी त्यो प्रश्नहरूलाई निषेध गर्न हामीले सुरु गरिसक्यौँ। हामी चाहिँ कसैको ट्रोल बनाउँदाखेरि we are enjoying it, होइन? समाजले कोही विरुद्ध खनिरहेछ, निरन्तर खनिरहेछ, होइन? कुनै राजनीतिक दल, कुनै राजनीतिक पार्टी, म व्यक्तिको नाम पनि लेख्दिनँ, राजनीतिक दलको नाम पनि अहिले लेख्दिनँ, तर तपाईँले बुझ्नुभयो होला समाजले जुन खाले राजनीतिक चरित्र अहिले देखाइरहेछ नि, त्यो राजनीतिक चरित्रमा वैकल्पिक राजनीतिक दलका ठुला नेताहरूले प्रश्न गर्न सक्नु पर्थ्यो।
ओके, भनेपछि एजेन्डाको ठाउँमा अनुहार हाबी भयो, फेस सेल गरियो, होइन?
हो, we are एक्सट्रिम पपुलिजमको एरामा चाहिँ हामी इन्टर गर्ने खतरा छ।
पुराना यो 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 फेसभन्दा यो फेस राम्रो भन्नेतिर गयो।
हो,
पहिलाकाले राखेको एजेन्डाहरू यो यो भन्दा यो एजेन्डा राम्रो छ, यो नीति राम्रो छ, यो पोलिसी राम्रो छ, we will do this, we will not do that भन्ने कुरा भन्दा पनि यो फेस is better भन्ने भयो।
भयो। र
अनि जवाफदेहिताको मामलामा पुराना दलका नेताहरूभन्दा पनि कम जवाफदेही अहिलेका नयाँ दलका नेताहरूलाई पाउनुभयो तपाईँले।
हुँदैछन्, क्रमिक रूपमा हुँदैछन्। प्रश्न गर्ने संस्कारहरू वैकल्पिक राजनीतिले हुर्काउनु पर्यो नि त संस्कार सुरुदेखि भाग्ने, प्रश्न पनि नगर्ने, राजनीतिक संस्कार जुन हुन पर्थ्यो त्यो राजनीतिक संस्कारबाट टाढिन खोज्ने।
प्रश्नहरूबाट भाग्ने, प्रश्न पनि नगर्ने,
र मुख्य कुरा जुन राजनीतिक दलहरू विरुद्ध, पुराना राजनीतिक दल र पुराना राजनीतिक नेताहरू विरुद्ध वितृष्णा फैलिनु सामान्य कुरा हो, तर सोसल मिडियादेखि लिएर समाजका हरेक चिया चौपारीदेखि लिएर हरेक कुराहरूमा जुन खाले विकृत भाष्य र टिप्पणीहरू निर्माण गरिरहेका छन् त्यो चाहिँ भोलि आफूमा नै फर्किन सक्छ। यसमा चाहिँ सुसंस्कृत खाले राजनीतिको चाहिँ यसले चाहिँ बिरुवा रोपिरहेको छैन, मैले भन्नु त्यति हो।
ओके, हुन्छ। हामी आज एकदमै एउटा पवित्र धार्मिक र सांस्कृतिक थलोमा छौँ। हामीले दर्शन पनि गऱ्यौँ र घुमफिर पनि गऱ्यौँ, होइन? यहाँ आउँदाखेरि छुट्टै एनर्जीको महसुस म आफूलाई पनि भयो, जीवनको पहिलो पटक आएका छौँ। यो मन्दिरको परिसरमा उभिएर, होइन, अहिले बसिरहँदाखेरि हामी हाम्रो पनि सुन्दर भविष्य चाहन्छौँ, सफलता चाहन्छौँ, खुसी चाहन्छौँ। देशको भविष्य अबको 5-10 वर्षको रोडम्याप केही देख्न सक्नुहुन्छ, केही भन्न सक्नुहुन्छ?
होइन, देशको यस्तो छ, देश यो बाटोमा जाँदैछ भनेर अहिले भनिहाल्दाखेरि जस्तै जेनजी आन्दोलन चाहिँ एकैचोटि भएको राजनीतिक दुर्घटना होइन थिएन, होइन? यसमा लामो समयदेखिको राजनीतिक वितृष्णाहरू चाहिँ थुप्रिँदा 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 थुप्रिँदा, होइन, सुशासनको ठाउँमा कुशासनले मान्छेले प्रहार हान्दा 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 चाहिँ अन्तिम बिन्दुमा भएर विस्फोट भएको हो। र अबको 10 वर्षपछिको राजनीतिक बाटो चाहिँ कस्तो बनाउने भनेर अहिले चाहिँ प्रक्षेपण गर्नुभन्दा अगाडि हामीले चाहिँ कहाँनिर हाम्रा समस्याहरू सुल्झिरहेका छन्, ती समस्याहरूलाई चाहिँ सुल्झाउनेतर्फ हामी यो प्रेडिक्सनतिर नजाउँ न अहिले, होइन? प्रेडिक्सन भन्दा पनि हामी जस्तै प्रेजेन्टमा राजनीतिक संस्कार, सुसंस्कृत राजनीतिक संस्कार कसरी बनाउने, आन्तरिक लोकतन्त्र हरेक दलको बलियो कसरी बनाउने, यसमा चाहिँ नयाँ बनेका दलहरू बढी सचेत हुनुपर्छ। पुराना बनेका दलभन्दा नयाँ बनेका दलहरू बढी सचेत हुनुपर्ने आवश्यक छ। र तिनीहरूले चाहिँ प्रश्नहरूको कठघरामा हरदम उभिएर आफूलाई सुधार्दै लैजाने, प्रश्नहरूबाट नभाग्ने र सुसंस्कृत राजनीतिक संस्कार चाहिँ विकास गर्नलाई चाहिँ लागि पर्ने। आज उनीहरूको कुनै कार्यकर्ता कुनै अर्को कार्यकर्तासँग चाहिँ गाली गलौजमा भिडिरहेको छ भने त्यसलाई रोक्न सक्न पनि पर्यो आजको राजनीतिक चेत भएको नेताले। समाजलाई चाहिँ एक डिपामा यो बाँडिन नदिएर चाहिँ एक ढिक्कामा चाहिँ बाँध्न सक्ने खुबी हुनु पर्यो र त्यो बाटोमा अगाडि बढ्यो भने देश चाहिँ आउने 5-10 वर्षमा संवैधानिक निकायहरू बलिया हुन सक्छन्, होइन? अनि इन्स्टिट्युसन्सहरू राम्रो भयो भने, गुड गभर्मेन्ट्सहरू राम्रो भयो भने त विकास भन्ने कुरा त क्रमिक रूपमा हो नि त। अबको 10 वर्षपछि मैले देशलाई यहाँ देख्छु, हामी चाहिँ कुनै जर्नीमा छैनौँ कि यहाँ चढेपछि चाहिँ त्यो डेस्टिनेसनमा पुगिन्छ भन्ने खालको त्यो पोलिटिक्स चाहिँ त्यस्तो खाले राइड होइन, होइन? हरेक चाहिँ हामी चाहिँ आफै बाटो खन्दै हिँडिरहेको छौँ, हामी त्यसरी बुझौँ न, होइन? हामी आफ्नो कति बाटो खन्न सक्छौँ, होइन? हाम्रो चेतनाले कतिसम्म भ्याउन सक्छ, त्यसमा चाहिँ अब लोकतन्त्र कतिसम्म बलियो गराउन सक्छौँ, त्यसमा हिँड्दै जाँदाखेरि चाहिँ मैले भनेको कुरा जुन सुसंस्कृत राजनीति, म केन्द्रमा यही कुरा पार्छु कि राजनीतिक चरित्र, राजनीतिक चेतना र सुसंस्कृत राजनीति चाहिँ यसको जग बलियो भयो भने र एजेन्डा बेस्ड पोलिटिक्स भयो भने चाहिँ फ्युचर हाम्रो नराम्रो छैन, राम्रो छ।
हुन्छ, हामी अब केही समय एकछिन बस्छौँ, चिया पिउँछौँ, होइन? अनि त्यसपछि हामी बाँकी संवाद चाहिँ टी ब्रेकपछि अनि कन्टिन्यू गरेर आजको कार्यक्रममा बिट मारौँला है।
हुन्छ, हस्, ल।
हस् त।
अब हामीहरू आलमदेवीको मन्दिर पनि घुम्यौँ होइन, दर्शन पनि गऱ्यौँ, भोजन लियौँ र केही स्थानीयहरूसँग कुराकानी गऱ्यौँ। अहिले हामी एउटा आँपको बगैँचा होइन यो सुमनजी?
आँपको बगैँचा हो।
ओके, आँपको बगैँचा, आलमदेवीको मन्दिरको काखमा रहेको आँपको बगैँचामा छौँ। अब यता राइट साइडतिर मैले देख्छु पाल्पालाई होइन, रानी महल पनि देखिन्छ छेउमा गएर हेऱ्यो भने होइन।
यस, गण्डकी पारी हो,
अनि यता लेफ्ट साइडमा चाहिँ गुल्मी, गुल्मी र पाल्पाको बिचको यो स्याङ्जाको पहाडमा छौँ, जहाँ आज हामी बिहान वालिङ हुँदै गल्याङ आयौँ र गल्याङबाट त्यही पहाडको बाटो उक्लँदै उक्लँदै यहाँ आइपुग्यौँ।
पारीको गुल्मी हो। हो।
यो स्थानीय विकास, are you happy with local development done by local government recently?
स्थानीय सरकारबाट भइरहेको काम कारवाहीको विषयमा चाहिँ अब सङ्घीयताले बिस्तारै मूर्त रूप लिँदैछ होइन। र स्थानीय सरकारको केसमा चाहिँ सेटिस्फ्याक्ट्री चाहिँ छ क्या, तपाईँको वर्क प्रोग्रेस हेर्नुभयो भने सुधार्न पर्ने ठाउँहरू त यथेष्ट जहिले पनि रहन्छन् होइन। यो विकृत दलीय राजनीतिकरणले अलिकति समाजलाई गिजोलेको थियो पछिल्लो समय, अझै पनि गिजोलिरहेको छ होइन। त्योबाट उन्मुक्ति पाउनुपर्ने अवस्था छ। होइन भने चाहिँ ग्रेजुअल प्रोसेस भन्छौँ नि, अब जस्तै अब सडकको काम होइन, शिक्षाको काम बिस्तारै भइरहेछ। त्यो एकदमै यसमा चाहिँ स्थानीय विकासको लागि चाहिँ चिन्ताजनक अवस्था त जहिले पनि रहन्छ नि। हेर्नु, सुधार गर्ने ठाउँहरू जहिले पनि यथेष्ट रहन्छ, तर पछिल्लो समयको हामी 62 63 हुँदै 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 बामे सर्दै प्रत्येक वर्ष बामे सर्दै सर्दै गर्दाखेरि आउँदाखेरि चाहिँ स्थानीयको विकासको केसमा चाहिँ सङ्घीयता, सङ्घीय संरचनाले चाहिँ निकै नै फाइदा गरेको छ नेपालको समाजको लागि।
जस्तो कि अहिले हामी गल्याङबाट यहाँ 1 घन्टाको ड्राइभमा गाडीमा आयौँ हो।
हो, 1-1.5 घन्टाको टाइममा
मलाई लाग्छ तपाईँको बुवा तपाईँको उमेरमा हुँदाखेरि त यो त पोसिबल थिएन।
पोसिबल थिएन। सङ्घीयता आइसकेपछि स्थानीय सरकारमा जुन त्यो कार्यक्षेत्राधिकार जुन हुन्छ त्यसको चाहिँ सदुपयोग गर्ने मामलामा चाहिँ प्रदेश सरकारभन्दा स्थानीय सरकार अगाडि चाहिँ देखिन्छ। र त्यसै कारणले पनि स्थानीय सरकारसँग चाहिँ त्यो संरचनात्मक जुन प्रणाली छ स्थानीय सरकारको, त्यस उप चाहिँ नेपालमा प्रश्न सुन्ने प्रायः छ नि होइन। अलिअलि प्रश्न उठ्यो भने प्रदेशमा उठ्छ, स्थानीय सरकारसँग प्रश्न कसैले उठाएको छैन नि त। यो नै के सूचक हो भने चाहिँ स्थानीय सरकारले चाहिँ काम चाहिँ गरिरहेको रहेछ है, सोचेको लेभलमा भइरहेको छैन होइन। त्यसको लागि अब त्यो ग्रेजुअल प्रोसेस हो, हुँदै गर्छ होइन। त्यो विकृत दलीय राजनीतिकरणबाट माथि उठ्न पर्ने छ सबैभन्दा पहिलो कुरा। र त्यसपछि भ्याएसम्मका हाम्रो रिसोर्सेस एकदम कम छ, त्यो मानेमा पनि गएर चाहिँ स्थानीय सरकारको चाहिँ कामलाई चाहिँ गण्डकी प्रदेशदेखि लिएर होइन देशैभरि उस गर्दाखेरि चाहिँ त्यो एउटा सन्तोषजनक नै देखिन्छ।
अब तपाईँसँग कुरा गरिन्जेल अब मलाई त सुन्न त वा पढ्न मन लागेको त तपाईँको कथाको कृति नै हो होइन, र अक्सर केही अनलाइनहरूमा, न्युज पोर्टलहरूमा आर्टिकल्सहरू पढि पनि राखेको छु।
हो।
आज तपाईँले सुनाउन लायक कुनै कविता छ जुन यो सोमा तपाईँले वाचन गर्न मिलोस्?
कविता छ, त्यसो तपाईँलाई म एउटा मेरो रिसेन्टली अफलाइन थिङ्करमा पब्लिस भएको कविता छ मेरो एउटा, सोझो गाउँ भन्ने। यो चाहिँ जेनजी आन्दोलनपछि लेखिएको, नयाँ राजनीतिक दलहरू चाहिँ त्यो हालिमुहालीमा लेखिएको कविता हो। त्यसै म तपाईँलाई सुनाउँछु कविता। ठिक छ, म तपाईँलाई मोबाइलबाट सुनाउँछु।
प्लिज प्लिज।
कविताको शीर्षक छ सोझो गाउँ। यसमा चाहिँ त्यो गाउँलाई चाहिँ कसरी चाहिँ गाउँ सोझो छ र कसरी ठगिन्छ, यसको त्यो प्रक्रियागत हिसाबमा लेखिएको कविता हो। गाउँले नीलकमलको क्रुसमा देवपुरुष देख्छ, बुट्यानमा देउता बुझ्न थाल्छ अनि उसैलाई पुज्न थाल्छ। गाउँ सोझो छ, एकमुठी सास र एकमुठी विश्वास छन्जेल गाउँले आजीवन उसैलाई पुजिराख्छ। गाउँले आकार नमिलेका ढुङ्गाहरूमा शिला देख्छ, साक्षात् दैवको लीला देख्छ अनि आस्थाको थालीमा अक्षता लिएर उभिन्छ। गाउँ सोझो छ, अन्नको अनिकालमा पनि उसले अक्षता मुछिराख्छ, आजीवन आस्थामा उभिराख्छ। गाउँले देउरालीको बतासमा सिरसिरे आश देख्छ अनि ध्वजा बाँध्न थाल्छ, रिबन बाँध्न थाल्छ, सम्बन्ध बाँध्न थाल्छ। गाउँ सोझो छ, ध्वजा र रिबन बाँध्दा बाँध्दा आफू नै बाँधिएको उसले चालै पाउँदैन। गाउँले दुखाउन जानेको छैन, दुख्न जानेको छ। गाउँले छल्न जानेको छैन, छलिन जानेको छ। गाउँले ढाँट्न जानेको छैन, ढाँटिन जानेको छ। यहाँ यस्तै हुँदै आइरहेको छ। गाउँ सोझो छ, त्यसैले ठगिँदै ठगिँदै शास्ति पाइरहेको छ। ड्याम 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 यस्तै थियो एक याम, गाउँमा बन्दुक बोक्नेहरू आए, साँगुरो गोरेटो छिचलेर खरबारी र बारीका कान्ला पसेर ढिक ढिसको आँगन अनि पिँढी चढेर एक दिन दैलोमै बन्दुक उक्लियो। तर दैलोमा बारुदका आश्वासन कुल्चेर सहर छिरेकाहरू बैसका सपनासरी हराए। गाउँ सोझो छ, उसले आफू ठगिएको चालै पाएन।
छुकछुक छुकछुक सल्लाहगारीको उकालो चढेर, कटुस घारीको ओह्रालो कुदेर वनमासा पन्छ्याउँदै आउने आँगनमै रेलगाडी कुर्यो गाउँले। त्यो बाटो भुरुरु उडेर आँगनमा त्यही फिस्टे आउँथ्यो, तर विशाल सपना कहिल्यै आएन। गाउँ सोझो छ, यसपालि पनि उसले आफू ठगिएको थाहै पाएन। आज फेरि परिवर्तनका नयाँ नामहरू, आज फेरि परिवर्तनका नयाँ नामहरू, राजनीतिका नयाँ लामहरू सोझो गाउँलाई ठग्ने तर्खरमा छन्। हिजोको नेताको लागि हामी मतियार हौँ, मत बढाउने मतियार मात्र। आजको नेताको लागि हामी कन्टेन्ट हौँ, लाइक र भ्युज बढाउने हतियार मात्र। हिजोको नेताको लागि हामी मतियार हौँ, मत बढाउने मतियार मात्र। आजको नेताको लागि हामी कन्टेन्ट हौँ, लाइक र भ्युज बढाउने हतियार मात्र। तर गाउँ सोझो छ, उसले चाल पाउँदैन, ठगिनु अघि अनि ठगिएपछिको आफ्नो हाल पाउँदैन। यहाँ सधैँ यस्तै हुँदै आइरहेको छ। गाउँ सोझो छ, त्यसैले ठगिँदै ठगिँदै शास्ति पाइरहेको छ। रिसेन्टली लेखेको
भनेपछि पहिला गाउँ चाहिँ मतको आधार बन्यो होइन, मत बढाउने माध्यम बन्यो, अहिले कन्टेन्ट र भ्युज बढाउने माध्यम।
हो, कन्टेन्ट र भ्युज। यस, पहिला पुरानो नेताको पुरानो नेताको लागि हामी मतियार हौँ, मत बढाउने मतियार मात्र।
यो जेनजी आन्दोलनपछि लेख्नुभयो मत मतियार, मत बढाउने मतियार।
आजको नेताको लागि हामी हतियार हौँ, लाइक र भ्युज बढाउने हतियार मात्र। There is nothing more, nothing less. दाइ, मैले चाहिँ त्यो बाटोमा देखेर चाहिँ मैले वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ सही ठाउँमा छैनन्।
सोसियल मिडियाले जे देखाउँछ चुनावको परिणाम त्यही होला त सुमनजी?
यसमा चाहिँ डेमोक्रेसीलाई
कि तपाईँले भने जस्तै गाउँ वा सहर उस्तै उस्तै छ भने त त्यस्तै त्यस्तै हुने होला?
होइन, यस्तो छ, अहिलेको यो डेमोक्रेसीलाई अलिकति प्रश्न चाहिँ यो मिडिया जुन छ, मिडिया गेम होइन, मिडिया ट्रायल्सहरूबाट पनि छ होइन। र यो
जनता थाहा छ, जनतालाई थाहा छ
जनता नजानिदो पारामा ठगिरहेछ। त यो गाउँलाई ठग्ने कुरामा चाहिँ आज मिडिया पनि छ क्या, र मिडिया त परिचालित मिडियाहरू पनि छन्। गाउँ चाहिँ फेरि पनि ठगिँदैछ होइन, अल्गोरिथमले ठगिरहेछ गाउँलाई होइन। अस्ति मैले नारायण वाग्ले दाईको त्यो सेतोपाटीमा एउटा देख्दै थिएँ आलेख, तपाईँले कसलाई भोट हाल्ने तपाईँको मोबाइलले भन्छ भन्ने खालको थियो होइन। त्यो मोबाइलले चाहिँ मान्छेको सबै कुरा कन्ट्रोल गरिरहेछ अहिले। अनि यो चाहिँ
ए भोट कसलाई हाल्ने भनेर मोबाइलले भनिरहेको छ, मान्छेले भनेको छैन, ब्रह्मले भनेको छैन।
मोबाइलले भनिरहेछ, तपाईँको ब्रह्मले भनिरहेको छैन। You are being guided, you are being misguided, but you still don't know it के होइन। हामी
भनेपछि चुनावको प्रेडिक्ट गर्न त गाह्रो रहेछ।
चुनाव एकदम मैले के भन्छु भन्दाखेरि हामी इलेक्सनको हिसाबले नेपालमा चाहिँ इन्डियामा जुन 2014 थियो, हामी 2014कै मोडमा थियौँ। 2026सम्म पुग्दाखेरि इन्डियन डेमोक्रेसीले धेरै त्यो हताहत झेल्नु परेको छ प्रजातन्त्र र प्रजातान्त्रिक पद्धतिले।
ए भनेको अहिले जे भइरहेको छ, चुनावी जुन माहौल छ, परिवेश छ, त्यो इन्डियाले 2014मा भोगेको थियो।
हामी 2014मा छौँ। यस यस भोगेको थियो र हामीले चाहिँ
त्यो बेला नरेन्द्र मोदीको एकदमै क्रेज भएको बेलामा।
यस यस पपुलिजम ड्रिभन पोलिटिक्स थियो, हामी त्यही मोडमा छौँ।
भनेपछि नेपाल धेरै कुरामा इन्डियाभन्दा पछाडि छ।
We are in a wrong direction right now. त्यसको लागि चाहिँ एउटा के थियो भन्दाखेरि हामी चाहिँ भारतको वैचारिक प्रदूषणले हामीले कहिले पनि नसुनेको मुख्य कारण चाहिँ हाम्रो बलियो नागरिक समाज, हाम्रो नागरिक समाज निष्पक्ष र बलियो नै थियो होइन, प्रगतिशील नै थियो। त्यसको लागि चाहिँ हामीले त्यो कृतज्ञ हुनुपर्छ, किनभने हामी बोल्ने मुद्दाहरू हामी नबोलिदिँदा पनि कसैले बोलिरहेका छन् हाम्रो लागि होइन। नागरिक समाज बलियो थियो र मिडिया पनि निष्पक्ष थियो।
2014मा भएको माहौललाई कोर्स करेक्सन गर्यो इन्डियाले कि अहिले पनि त्यस्तै छ?
अझै गर्न सकिरहेको छैन, अझै गर्न सकिरहेको छैन,
त 2014मा अति थियो, त्यो त्यही स्थितिमा अहिले पुग्यौँ हामी।
अति थियो। हामी त्यो इलेक्सन वाइज है, इलेक्सन वाइज चाहिँ हामी 2014को विममा चलिरहेछौँ एन्ड this is dangerous. र अझसम्म हामी 2026सम्म आउँदाखेरि चाहिँ हामी अछुतो भएको रिजन हाम्रो नागरिक समाज र मिडिया हो। They deserve all the credits होइन। बलियो नागरिक समाज हाम्रो छ र आजको मेन स्ट्रिम मिडियाको अथवा मेन स्ट्रिम न्युज पोर्टलहरूको तपाईँको अनलाइन खबरको सम्पादक हेर्नु, मलाई बसन्त बस्नेत देख्दाखेरि मलाई गर्व लाग्छ कि मैले भन्न खोजेको जसले सिमसारा लेख्यो, जसले महाभारत लेख्यो, जसले 72को विस्मय लेख्यो होइन, त्यो मान्छे चाहिँ अब हाम्रो लिडिङ न्युज पोर्टलको चाहिँ सम्पादक हो होइन। अमित ढकाललाई देख्दाखेरि तपाईँ त्यस्तै गर्व महसुस गर्न सक्नुहुन्छ होइन। उमेश चौहानदेखि लिएर सुधीर शर्माको नाम छुटाउनै भएन। यो फेसेसहरूले चाहिँ नेपालको त्यो प्रजातन्त्र र त्यसको पद्धतिलाई चाहिँ सही ठाउँमा डोर्याइरहेको छ। मिडियाले चेक एन्ड ब्यालेन्स गरिरहेको थियो।
तर सुमनजी, तपाईँले जुन जुन नाम लिनुभयो नि, तिनीहरू ती नामहरू त जनताले अत्यन्त मन पराएका नेताले त बाह्र भाइ भनेका नामहरू हुन्।
तर अहिले सुन न, हो म यहीँ थिएँ यो। र आजको राजनीतिक नेताले, वैकल्पिक राजनीतिको मसिहा म हुँ भन्ने नेताले, अबको राजनीति डोर्याउँछु भन्ने राजनीतिक दलहरूले प्रयोग गर्ने भाषा, अभिव्यक्ति शैलीले नेपालको राजनीतिक चरित्र र राजनीतिक पद्धतिलाई असर गर्न सक्छ। हिजो हाम्रो संसदको रोस्टरमा प्रदीप गिरी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि गणेशमान सिंह, किसुनजी, मनमोहन अधिकारीको रापतापमा पार्टीहरू चलिरहेका थिए। अब त्योभन्दा अवस्थाभन्दा हामी भिन्न अवस्थामा छौँ। हाम्रो समाज चाहिँ नयाँ बाटो हिँड्ने अवस्थामा छ र हामी चाहिँ मिसगाइडेड हुने सम्भावना बढी छ। यहाँनिर चाहिँ प्रश्न चिन्ह छ र यो प्रश्न चिन्ह छिचलौँ। मेरो आजको मुख्य ध्येय, मेरो आजको मुख्य आशय यही हो। र तपाईँले प्रयोग गर्ने अभिव्यक्ति, तपाईँले जुन शैली प्रयोग गर्नुहुन्छ, जुन भाषा प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ कहीँ न कहीँ गएर तपाईँको राजनीतिक संस्कारसित जोडिन्छ र हामी चाहिँ कुसंस्कृत राजनीतिक संस्कार र विकृत राजनीतिक संस्कार लिएर चाहिँ हाम्रो राजनीति र हाम्रो प्रजातान्त्रिक पद्धति सही ठाउँमा पुग्न सक्दैन, होइन। आजको मेन डिबेट यहीँ हुनुपर्थ्यो, आजको मेन प्रश्न चिन्ह यहाँनिर हुनुपर्थ्यो, तर हामी यहाँबाट फुस्किरहेछौँ। आज मैले नाम लिएँ नेकपा एमाले विरुद्ध जुन प्रकारको यो ध्रुवीकरण भनौँ न, जुन यो वैचारिक ध्रुवीकरण भन्दा पनि गाली गलौजले जुन प्रकारको हेयभावले सोसियल मिडियामा सानो सानो 5 वर्ष 7 वर्षको बच्चा बच्चीलेदेखि लिएर सबैबाट चाहिँ त्यो इन्करेज गरेर जुन गाली गर्ने, साइडलाइन लगाउने काम गरिएको छ, भोलि यो सोझिएर मिडियामा जान सक्छ, भोलि यो सोझिएर विभिन्न संवैधानिक निकायहरूमा जान सक्छ, संवैधानिक संस्थाहरूमा जान सक्छ, भोलि यो सोझिएर नागरिक समाजमा जान सक्छ। यो संस्कारमा चाहिँ प्रश्न उठाउँ, मेरो भन्नु त्यति हो। र मैले फेरि म यहाँ अहिले बोलिरहँदाखेरि I'm not defending, होइन, यो के अरे नेकपा एमालेलाई डिफेन्ड गर्नुपर्ने त मेरो केही छैन नि। हिजो म त तपाईँ हामी दुईजनै हिजो तिनै विरुद्ध हामी सडकमा थियौँ नि, तर त्यतिखेर हाम्रो राजनीतिक शैली हामीलाई थाहा थियो कि हामी कसरी बहस गर्नुपर्ने, हाम्रो शैलीहरू होइन, हाम्रो त्यो सुसंस्कृत राजनीतिको हामीसँग शैली थियो। त्यो शैलीबाट पच्युत भएर, त्यो शैलीबाट हामी विमुख भएर चाहिँ गरिने राजनीतिले चाहिँ हामीलाई बड्खालोमा हाल्छ। भोलि आज नेकपा एमाले विरुद्ध भएको भाषा, नेकपा एमाले विरुद्ध भइरहेको प्रतिवादको शैली, नेकपा एमाले विरुद्ध भइरहेको आलोचनाको शैली र यो काङ्ग्रेससँग पनि जोडिन्छ, पुरानो सबै राजनीतिक दलसित पनि जोडिन्छ। भोलि यो फर्केर तपाईँथिमा आउन सक्छ, नागरिक समाजमा जान सक्छ, मिडियामा आउन सक्छ, संवैधानिक निकायमा आउन सक्छ। त्यो नपुग्नको लागि चाहिँ तपाईँले बेलैमा प्रश्न गर्नुहोस्, तपाईँले आलोचना गर्नुहोस्, तपाईँले ओलीलाई आलोचना गर्नुहोस्, होइन, ओलीलाई तपाईँले कारवाही गर्नुहोस्, होइन, तर तपाईँको चाहिँ संवैधानिक प्रक्रिया, विधि र प्रक्रियाबाट फेसबुक र कमेन्टमादेखि लिएर होइन, पर्सनली तुच्छ भाषा प्रयोग गरेर र यसलाई चाहिँ नयाँ बनेका राजनीतिक दलका मुख्य नेताहरूले चाहिँ इन्जोय नगरिदिनुहोस्, भोलि तपाईँसम्म त्यो फर्केर जान सक्छ भन्ने चाहिँ मेरो।
पुराना दलकै महेश बस्नेतहरू पनि वा गोकुल बास्कोटाहरू
आजको महेश बस्नेत विरुद्ध जो उठिरहनु भएको छ उहाँ पनि फ्युचरमा महेश बस्नेत हुनुहुन्न भने के ग्यारेन्टी छ?
हो, तपाईँलाई चिन्ता त्यसको हो।
मलाई चिन्ता त्यसको, मलाई महेश बस्नेत गलत नै हुन्, महेश बस्नेत केपी ओली गलत नै हुन्।
महेश बस्नेतहरू त गलत नै हुन्।
हिजो हामी तिनै विरुद्ध सडकमा उभिएको, तर आज जो महेश बस्नेतको विरुद्धमा चुनावमा लडिरहेछ, भोलि बिहान त महेश बस्नेत हुन्न भन्ने ग्यारेन्टी कोसँग छ? त्यो अभिव्यक्ति शैली, त्यो भाषा शैली, तपाईँको त्यो राजनीतिक संस्कारले चाहिँ त्यसको ग्यारेन्टी तपाईँले गर्न सक्छ कि सक्दैन? विचार पुर्याएर प्रश्न गर्नुहोस्। फेरि यसबाट हामी समाधान, यसको समाधान छैन भन्ने मेरो निष्कर्ष होइन। प्रश्न गर्नुहोस्, प्रश्नले उत्तर दिन्छ, प्रश्नले पद्धति दिन्छ। मलाई कस्तो याद आयो, हाम्रो प्रेमचन्दले लेख्नु भएको छ कि रङ्गभूमि एउटा त्यो उपन्यासमा लाइन छ, जिन लोगों ने प्रश्न करने का त्यो हक दूसरे लोग पर छोड़ दिया है, उनके पास उत्तर भी नहीं होता है भन्ने खालको छ कि प्रश्न गर्ने हक नै जसले अरूलाई छोड्छ नि, उसको पास उसको थिम चाहिँ उत्तर हुँदैन क्या। हामी त्यो कन्डिसनमा छौँ। प्रश्नको हक तपाईँको, प्रश्न गर्नुहोस्, आफ्नो नेतालाई प्रश्न गर्नुहोस्, अरूकै नेतालाई पनि प्रश्न गर्नुहोस्, तर आफ्नो नेतालाई अझै बढी प्रश्न गर्नुहोस्। किनभने आजको केपी ओली विरुद्ध लडेको मान्छे भोलि बिहान अर्को केपी ओली हुन सक्छ र आज महेश बस्नेत विरुद्ध लडेको एउटा मान्छे अर्को महेश बस्नेत हुन सक्छ। आज जुन अनुहारको चाहिँ बदलाव मात्र नभएर नेपालको राजनीति चाहिँ पद्धतिको बदलाव होस्, त्यसलाई प्रश्न गर्नुहोस्।
यो चुनावले यसलाई कोर्स करेक्सन गर्न सक्ला?
चुनावले कोर्स करेक्सन गर्न सक्छ होइन, चुनाव डेमोक्रेसी अब
गलतहरूलाई साइजमा वा रिसाइजमा ल्याउन सक्छ?
सम्भावना छ होइन। चुनावको बलियो पाटा मैले तपाईँलाई भनिसकेँ, मधेस केन्द्रित भइरहेछ होइन। भोलि बिहान मधेस त्यो एजेन्डा चुनावपछि पनि मधेस केन्द्रित होस् होइन, मधेसलाई स्वाभिमानका साथ उठाउन सक्ने खुबी होस् र भोलि बिहान आएका नयाँ नेताहरूले चाहिँ त्यसको लागि चाहिँ जिम्मेवार चाहिँ तपाईँ हामी पार्टीको भुइँ मान्छेहरू नै हुन्छौँ, नागरिक समाज र जनता नै हुन्छौँ। तपाईँको नेतालाई केपी ओली बन्न नदिन तपाईँ जिम्मेवार हो।
हुन्छ, बाँकी प्रश्नहरू हामीले नागरिकलाई छोडिदिउँ, जनतालाई छोडिदिउँ, चुनावमा छिनोफानो गर्नेछन् एक एक मत मार्फत।
छोडिदिउँ, जनतालाई छोडिदिउँ मार्फत। तर चुनाव अघि होस् चुनाव पछि होस्, हरेक समयमा प्रश्न गर्नुहोस्। आफ्नो नेतालाई चाहिँ आफ्नो शिरमाथि कहिले पनि नराख्नुहोस्।
आफ्नो ब्रह्मलाई राख्नुहोस्, नेतालाई नराख्नुहोस्,
अनुहार र नाम बोकेर होइन कि प्रश्नहरू र प्रश्नहरूका उत्तरहरूलाई नियालेर अगाडि बढ्नु पर्यो र त्यही अनुसारको उम्मेदवार छान्नु पर्यो, त्यही अनुसार अगाडि बढ्नु पर्यो।
प्रश्न मात्र बोक्नुहोस्। हो
नागरिक सर्वोच्चताको विषयमा तपाईँ बढी गम्भीर हुनुभयो।
हो,
थुप्रै प्रश्नहरू छन्। अब आजको यो सोमा हामीले खोतल्नु पर्ने प्रश्नहरू धेरै छन्। सबै प्रश्नहरू हामीले निर्वाचनमा नै छोडिदियौँ अब, होइन?
छोडिदिउँ।
किनकि लोकतन्त्र सबभन्दा महत्त्वपूर्ण छ। व्यवस्थाहरूमा उत्तम व्यवस्था लोकतन्त्र हो। लोकतन्त्रको सबभन्दा राम्रो प्रक्रिया भनेको, वन्डरफुल एउटा प्रोसेस भनेको निर्वाचन हो, होइन? अब जेन्जीहरूका प्रश्नहरू छन्, युवाहरूका प्रश्नहरू छन्, पाका पुराना सुसंस्कृत व्यक्तित्वहरूका प्रश्नहरू छन्। ती सबै प्रश्नहरूको समुचित जवाब निर्वाचन र निर्वाचनको परिणामले दिनेछ सायद।
हो हो, त्यही नै हो। र नयाँ पुस्तालाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि भोट हाल्नभन्दा अगाडि होस्, भोट हालेपछि होस्, एकचोटि आफ्नो ब्रह्मलाई सोध्नुहोस्, प्रश्नलाई सदैव माथि राख्नुहोस् र मेक स्योर कि you are not being misguided by any kind of social algorithms, social media algorithms. तपाईँ प्रचारभन्दा पहिचानमा विश्वास गर्नुहोस्। र मुख्य कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आज म तपाईँलाई एउटा कुरा कोट्याउँ है, मैले एउटा किताबको लाइन सम्झेँ, छालबाटो रमेश भूषाल दाइले लेख्नुभएको। मैले मेरो हृदयको एकदम विशेष मान्छे जो कोही पनि हुनुहुन्छ, नजिकको मान्छेलाई त्यो सम्झाइराख्छु। 186 पेज नम्बरमा म पढ्दै गर्दाखेरि छालबाटोमा चाहिँ के थियो भन्दाखेरि रमेश भूषाल यो छालबाटो किताबमा चाहिँ माथि अर्को बच्चा रोएको आवाज आयो। उनी भुइँको बच्चा, उनी कागको बच्चा भुइँमा राखिन् र माथि बच्चा फकाउन गइन्। जीवनको नाकमा झिँगा आएर बस्यो। उनले आफ्नो हातले झिँगा धपाउन सकेनन्, उनी रुन थाले र हामीले केही बेर झिँगा हम्किदियौँ र अमिलो मन बोकेर काप्रीको उकालो चढ्यौँ। शब्द तलमाथि होलान् अक्षरशः यही कुरा मलाई पढेको एकदम याद आयो। र यो बझाङमा जाँदाखेरि रमेश भूषाल हाम्रो लेखकज्यूले चाहिँ त्यहाँ खाना खाँदाखेरि चाहिँ आफ्नो बिस्कुट, त्यो लिटो बिस्कुटमा चाहिँ पानीमा घोलेर चाहिँ कुपोषणको औषधि नभएपछि बच्चालाई फेड गरिरहेको बेलामा भेट्नुहुन्छ। र नेपालमा यो यस्तो जत्था छ, नेपालमा यस्तो समाज छ जसले आफ्नो नाकमा झिँगा आउँदाखेरि आफ्नो हातले धपाउने सामर्थ्य नराख्ने नेपालमा ठुलो जनसङ्ख्या छ, ठुलो जत्था छ। हाम्रो राजनीति त्यतातिर मोडिनुपर्छ र कुनै अमुक राजनीतिक दललाई समर्थन गर्नुहोस् नगर्नुहोस्, तर सधैँ शिरमा के राख्नुहोस् भने आफ्नो इन्स्टिट्युसनल प्रिभिलेजेसहरूलाई जहिले पनि एक्नोलेज गर्नुहोस्, जहिले पनि कृतज्ञ बन्नुहोस्, संरचनात्मक लाभांशप्रति एकदम कृतज्ञ बन्नुहोस् र आफ्ना जिम्मेवारीहरू आफैले पहिल्याउनुहोस्। तपाईँका जिम्मेवारी कुनै नेताको काँधमा पनि नछोडिदिनुहोस्। र के बुझ्नुहोस् भन्दाखेरि बझाङमा एउटा यस्तो बच्चा छ जसले आफ्नो नाक र मुखमा झिँगाएर बस्दा आफ्नो हातले झिँगा धपाउन नसक्ने देशमा अझै छन्। तिनको लागि राजनीति गर्नुपर्छ, तिनको लागि प्रश्न सोध्नुपर्छ। तपाईँ जेसुकै गर्नुहोस्, व्यवसाय गर्नुहोस्, तिनलाई सम्झिनुहोस्। र हामी आज जो कसैको कमेन्ट बक्सदेखि लिएर हामी जे कुरा इन्जोय गरिरहेछौँ त्योभन्दा अगाडि सम्झिनुहोस्, हामीलाई न हिउँ छल्नलाई हामीलाई जेम्बु बोकेर मध्य पहाडका लोकमार्गहरूमा पनि हामीलाई जेम्बु बोकेर हिँड्न पनि परेको छैन, होइन? हामी कर्णाली र सुदूरपश्चिमका गाउँहरूबाट भोटो र आँसको ढाकाटोपी लिएर पहाडहरू, बिचका पहाडहरूमा, पश्चिम पहाडहरूमा गएर पेट धान्ने अवस्था पनि हामीलाई छैन, होइन? हामी दाल भात डुकुको लडाइँबाट माथि उठ्नेहरू नै हुन् सामाजिक सञ्जालमा म्याक्सिमम् म देख्छु। सम्झिनुहोस्, ती मान्छेको लागि बाँच्नुहोस्। र I would like to end my conversation with त्यो लेखनाथ पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलको एउटा हरफ छ, भर्दा भर्दै हजारौँ विषय सुखा घडा देह लमतन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा, सर्दा आपस्त डर्दै पर पर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा। मेक स्योर तपाईँले काम गर्दाखेरि
फेरि भन्नुहोस् त यो लेखनाथ पौडेलको कवितांशलाई।
भर्दा भर्दै हजारौँ विषय सुख घडा देह लमतन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने आँट गर्दा, सर्दा आपस्त डर्दै पर पर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा।
ओके, मत हाल्नु पनि ठुलो काम हो, महान काम हो।
यस, महान काम हो, तर आफ्नो ब्रह्मलाई सोधेर मात्र।
हस्, एकदम खुसी लाग्यो है। यो समय साथ र अभिव्यक्तिको लागि धेरै धेरै कृतज्ञ छौँ। पोखरामा आउँदाखेरि भेट अवश्य हुनेछ, होइन?
छिटै भेटौँला।
सम्भवतः हाम्रो भेट अब निर्वाचनपछि हुनेछ।
हुन्छ, छिटै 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 रिडर्स कर्नरमा बसेर चिया खाउँला दाजुभाइ।
निर्वाचनले एउटा देशना दिनेछ, एउटा नतिजा दिनेछ। अवश्य अवश्य। Thank you so much.
Thank you दाइ।
जय होस् र हाम्रो देवीले हामी सबैको रक्षा गरून्, तपाईँको पनि रक्षा गरून्।
रक्षा गरून्, आलम देवीले सबैको रक्षा गरून्। हस् दाइ, thank you दाइ, हस्।
हस्, thank you, thank you.